नमस्कार, म लक्ष्मी भण्डारी र हाम्रो समूहको नाम रहेको छ जुनकीरी रोधी क्लब दरबारमा काठमाडौँ र हाम्रो कलाकारको नाम रहेको छ हिरा अन्जली राना, इन्दिरा भण्डारी, स्वयं म आफै र नृत्याङ्गनाको नाम रहेको छ सरस्वती गुरुङ र वाद्यवादकमा हुनुहुन्छ खेमराज गौतम र लुकेका खबरले गरेको मौलिक तीजगीत प्रतियोगितामा हामी पनि सहभागी भएका छौँ। धन्यवाद।
हे ढुङ्गिया हरायो माकुरीको जालैमा, ढुङ्गिया हरायो माकुरीको जालैमा, धुन्न मादल कहाँ बज्यो रानी पालैमा, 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 धुन्न मादल कहाँ बज्यो रानी पालैमा। हे ढुकुर बस्ने डालीमा मयुर बस्ने आलीमा, ढुकुर बस्ने डालीमा मयुर बस्ने आलीमा, पार्यो मलाई निर्मैले माया जालैमा, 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 पार्यो मलाई निर्मैले माया जालैमा। हे शिरफुल हरायो माकुरीको जालैमा, शिरफुल हरायो माकुरीको जालैमा, धुन्न मादल कहाँ बज्यो रानी पालैमा, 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 धुन्न मादल कहाँ बज्यो रानी पालैमा। हे न्याउली बस्ने डालीमा मयुर बस्ने आलीमा, न्याउली बस्ने डालीमा मयुर बस्ने आलीमा, माइतीको याद आउँदाखेरि आँसु गालैमा, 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 माइतीको याद आउँदाखेरि आँसु गालैमा। हे फुलिया हरायो माकुरीको जालैमा, फुलिया हरायो माकुरीको जालैमा, धुन्न मादल कहाँ बज्यो रानी पालैमा, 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 धुन्न मादल कहाँ बज्यो रानी पालैमा। हे मैना बस्ने डालीमा मयुर बस्ने आलीमा, मैना बस्ने डालीमा मयुर बस्ने आलीमा, पार्यो मलाई निर्मैले माया जालैमा, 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 मादल कहाँ बज्यो रानी तालैमा, धुन्न मादल कहाँ बज्यो रानी तालैमा, धुन्न मादल कहाँ बज्यो रानी तालैमा। हे कोइली बस्ने डालीमा मजुर बस्ने आलीमा, कोइली बस्ने डालीमा मजुर बस्ने आलीमा, पार्यो मलाई निर्महीले माया जालैमा, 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 पार्यो मलाई निर्महीले माया जालैमा। हे हलेसी बस्ने डालीमा मयुर बस्ने आलीमा, हलेसी बस्ने डालीमा मयुर बस्ने आलीमा, पार्यो मलाई निर्महीले माया जालैमा, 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 पार्यो मलाई निर्महीले माया जालैमा। हे पाउजुवा हरायो माकुरीको जालैमा, पाउजुवा हरायो माकुरीको जालैमा, धुन्न मादल कहाँ बज्यो रानी तालैमा, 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 धुन्न मादल कहाँ बज्यो रानी तालैमा। हे न्याउली बस्ने डालीमा मजुर बस्ने आलीमा, न्याउली बस्ने डालीमा मजुर बस्ने आलीमा, पार्यो मलाई निर्महीले माया जालैमा, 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 पार्यो मलाई निर्महीले माया जालैमा।
दर्शकवृन्द नमस्कार। प्रथम खुल्ला डिजिटल तीज गीत प्रतियोगितामा यहाँलाई हार्दिक स्वागत छ। क्यामेरामा अनिल परियारको साथमा म राजन परियार उपस्थित भइसकेको छु। नेपालीहरूको महान चाड हरितालिका तीजको अवसरमा नेपाली महिला दिदीबहिनीहरूले विभिन्न सांस्कृतिक कार्यक्रम गरेर तीज गीत प्रतियोगिताहरू गरेर समाजका विकृति विसंगतिका विरुद्धमा बुलन्द आवाज बनाउनुहुन्थ्यो। समाजलाई सुसूचित बनाउनका लागि गीतका माध्यमबाट मिठा मिठा राम्रा सन्देशहरू दिनुहुन्थ्यो। कोभिड-19 कोरोना भाइरसका कारणले गर्दा यसरी राम्रो सन्देश दिने र विकृतिको विरुद्ध बुलन्द आवाज पार्ने नेपाली नारीहरूले तीज गीत प्रतियोगिता गर्न पाएनन्। पोहोर साल पनि कोभिडका कारणले कार्यक्रम हुन पाएन। यो वर्ष पनि तीजका कार्यक्रम हुने सम्भावना एकदमै कम छ र यही कुरालाई मध्यनजर गर्दै लुकेको खबर प्रालीले प्रथम खुल्ला डिजिटल तीज गीत प्रतियोगिता आयोजना गरेको छ।
घरमै बसी बसी सहभागी बनौं, पुरस्कार जितौं, मौलिक संस्कृतिको जगेर्ना गरौं भन्ने उद्देश्यले हामीले यो कार्यक्रमलाई सञ्चालनमा ल्याइरहेका छौं। यो कार्यक्रमलाई प्रायोजन गरेर कार्यक्रम सफल पार्नका लागि सहयोग गरेको छ लमजुङमा रहेको बेशिसहर नगरपालिका, सुन्दरबजार नगरपालिका, राईनस नगरपालिका, मध्येनेपाल नगरपालिका, दोर्दी गाउँपालिका, मर्स्याङ्दी गाउँपालिका र क्व्होलास्वथार गाउँपालिकाले सपोर्ट गरेको छ। साथमा राजशान्ती फाउन्डेसन बेलायतले पनि यो कार्यक्रमको लागि प्रायोजन गरेको छ। दर्शकवृन्द, हामीले आयोजना गरेको यस कार्यक्रममा आफ्नो अमूल्य सहभागिता जनाएर धेरै साथीहरूले सपोर्ट गर्नुभएको छ, धेरैले भिडियो पठाउनु भएको छ। तपाईलाई हामीले आजको यस श्रृङ्खलामा प्रस्तुत गरेको समूहको भिडियो कस्तो लाग्यो? यदि यो समूहलाई विजेता बनाउनु पर्छ, यो समूहले निकै मिठो गीत गाएको छ र यो समूहले पुरस्कार जित्दा चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ भने आजको श्रृङ्खलामा प्रस्तुत गरिएको यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् र सम्पूर्ण नेपालीसम्म पुर्याइदिनुहोस्। हामीले यस कार्यक्रमका विजेताहरू छुट्याउनका लागि 3जना राष्ट्रिय कलाकारहरूलाई निर्णायक राख्नेछौँ र 3जना कलाकारहरूले 60% जज गर्नुहुनेछ भने 40% यस भिडियोमा आएको भ्युज, कमेन्ट र लाइकको आधारमा गर्नेछौँ। त्यसकारणले भ्युज, कमेन्ट र लाइकको आधारमा पनि विजेता छुट्याइने भएका कारणले गर्दा तपाईले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। साथै यसभन्दा अगाडि अपलोड गरेका भिडियो र योभन्दा पछाडि आउने भिडियोहरूलाई पनि तपाईले यीभन्दा उत्कृष्ट लाग्छ भने त्यो भिडियोहरूलाई पनि धेरैभन्दा धेरै सेयर गर्नुहोला भन्न चाहन्छु। हामीले यस कार्यक्रममा प्रथम हुने समूहलाई 50,000, द्वितीय हुने समूहलाई 30,000, तृतीय हुने समूहलाई 20,000 को साथमा प्रमाणपत्र प्रदान गर्नेछौँ। साथै उत्कृष्ट शब्द लेख्ने र मिठो आवाज, उत्कृष्ट स्वर भएको व्यक्तिलाई पनि रु 5-5 हजारको साथमा प्रमाणपत्र प्रदान गर्नेछौँ। यो कार्यक्रमको पुरस्कार हामीले कोभिड-19 को कारणले त्यति असर भएन र सम्भव भएसम्म भौतिक उपस्थिति गराएर प्रमाणपत्रको साथमा सम्मान गर्नेछौँ भने यदि सम्भव भएन भने हामीले डिजिटल माध्यमबाट नै यो कार्यक्रमको नतिजा सार्वजनिक गर्नेछौँ। तपाईलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, कार्यक्रमको बारेमा थप सल्लाह सुझाव दिनु छ अथवा केही जिज्ञासाहरू छन् भने हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुनेछ र धेरै कुराहरू बुझ्न सक्नुहुनेछ भन्दै क्यामेरामा साथ दिनुहुने अनिल परियारलाई विशेष धन्यवाद दिँदै म राजन परियार बिदा हुन्छु। हवस् त, नमस्कार, शुभरात्रि। अध्यारोमा उज्यालो किरण छर्ने भरपर्दो माध्यम लुकेको खबर, सत्य, तथ्य र निष्पक्ष खबरका साथै सामाजिक सेवा र मनोरञ्जनका लागि आउनुहोस्, सब्सक्राइब गरौँ, साथी बनाऊ।